नमस्कार, म सुदीप रैलाको। नेपालको पत्रकारिताको विषय सम्बन्धी हामीले अघिल्लो एपिसोडमा नेपाली पत्रकारितामा जिम्मेवारीका सवालहरू शीर्षकमा पढेका थियौँ। आज पनि म एक पत्रकारिता सम्बन्धीकै विषय लिएर आएको छु। यसै विषयमा पत्रकारिताका चुनौती र अबको दायित्व शीर्षकमा अहिले विश्वमा द्रुत गतिमा विकास भइरहेको सूचना प्रविधिको विकाससँग आम सञ्चार तथा पत्रकारिता क्षेत्रमा पनि निकै प्रगति भइरहेको छ। 15औं शताब्दीमा जर्मन नागरिक जोहन गुटेनबर्गले अङ्गुर निचोर्ने यन्त्रलाई छाप्ने यन्त्रमा परिवर्तन गरेर प्रेसको रूपमा दिएको पाइन्छ। त्यो बेलाको गुटेनबर्गको प्रेस र अहिलेका डिजिटल अफसेट प्रेससम्मको विकासलाई हेर्ने हो भने आश्चर्य लाग्दो परिवर्तन नमानी धर छैन। प्रेसको सुरुवातसँगै मौलाएको पत्रकारिताको विकासलाई पनि चमत्कारै मान्न सकिन्छ। विविध चुनौतीसँग पत्रकारितामा प्रवेश गर्नेको पनि भिड लाग्ने गरेको छ। आम सञ्चार तथा पत्रकारिताको द्रुत विकाससँगै 21औं शताब्दीको संहारमा आइपुग्दा पत्रकारितामा चुनौतीका पहाडहरू पनि थपिँदै गएका छन्। विश्वले राज्यको चौथो अङ्गको रूपमा स्वीकारेको छ, तर आगामी दिनमा पत्रकारहरूले संवेदनशीलतासँगै निस्वार्थ भावना, इमान्दारीपूर्वक पत्रकारिता नगर्ने हो भने राज्यको चौथो अङ्गको उपाधि उखानमा सीमित हुने सम्भावना बढेर गएको छ। यसप्रति लामो समयदेखि पत्रकारितामा समर्पित तथा नयाँ प्रवासीहरूले गम्भीरतापूर्वक लिनुपर्दछ। विश्व परिवर्तनशील छ। गुटेनबर्गको समयको पत्रकारिता होस् वा जङ्गबहादुरले नेपालमा गिद्धे प्रेस भित्राएपछि भएको पत्रकारिता र अहिलेको पत्रकारितामा आकाश पतालको फरक छ। समयानुकूल पत्रकारिताको मूल्य मान्यता पनि फेरिँदै गएको पाइन्छ। हिजोको पत्रकारिता र आजको पत्रकारितामा निकै भिन्नता पाइन्छ। नयाँ नयाँ प्रविधि र मूल्य मान्यतामा फेरिएर पनि पत्रकारितामा परम्परावादी सोच र चिन्तन त्यति फेरिएको भने पाइँदैन। अर्थात् समयानुकूल जुन पद्धतिमा भूमिका निर्वाह गर्नुपर्ने हो त्यो भएको भने पाइँदैन। पत्रकारितालाई समयानुकूल परिवर्तित र परिष्कृत गर्न पनि चुनौतीको विषय बनेको छ। यसको प्रमुख कारण भनेको बिना ज्ञान र सिप पत्रकारितामा लाग्नु हो। पत्रकारिताको आधारभूत सिद्धान्त र मूल्य मान्यताको ज्ञान बिना पत्रकारिता गर्नु नै यस क्षेत्रमा देखा परेको मुख्य चुनौतीहरू हुन्। प्रेस जगतमा अपेक्षाकृत परिष्कृत हुन नसकेको छैन। प्रेस जगतमा अपेक्षाकृत परिष्कृत हुन सकेको छैन। छाडापन र राजनीतिक पक्षधरको वकालत जस्ता विसङ्गतिले पेसा नै चुनौतीपूर्ण बन्दै गएको छ। न्युयोर्क टाइम्ससँग आबद्ध पत्रकार एमए रोजवेलले राजनीतिक अवस्थाबारे भनेका छन्, पत्रकारहरूले मतदान गर्नुबाहेक अन्य कुनै किसिमको राजनीतिक क्रियाकलापहरूमा लाग्नु हुँदैन। यो पत्रकार भए बापत हामीले तिर्नुपर्ने मूल्य हो। उनका यी बाणी अहिलेको पत्रकारितामा 5% पनि कार्यान्वयन हुन सकेको भने छैन। राजनैतिक उनका यी बाणी अहिलेको पत्रकारितामा 5% पनि कार्यान्वयन हुन सकेका छैनन्। राजनैतिक संलग्नता र पक्षधरको विसङ्गतिले नेपाली पत्रकारिता झन गम्भीर मोडमा पुगेको छ। यी समस्या सुल्झाउने पत्रकार स्वयंले आफ्नो आचरणमा सुधार ल्याउनु जरुरी भएको छ। चुनौती। नेपाली पत्रकारिताको चुनौतीका रूपमा यी कुराहरूलाई लिन सकिन्छ। राजनैतिक आस्था र पक्षधरको पक्षपूर्ण, सही सत्य तथ्य सूचना प्रवाहमा व्यवस्था, विभिन्न समूह गुटसँगको साँठगाँठ, राष्ट्र र समाजप्रति उत्तरदायित्व बोध नहुनु, पत्रकारितालाई स्वच्छ र निष्पक्ष बनाउन नसक्नु, नयाँ प्रवेशीहरूमा योग्यता, सिप, दक्षता र खुबी नहुनु, छाडापन, स्वार्थगत मिसन र पर्चाकारिता पार्टीकारिताको स्थान पाउनु, सञ्चारकर्मीहरूको सिप अभिवृद्धिका लागि सञ्चार गृहले ध्यान नदिनु, सञ्चार गृहका सेवा सुविधाले जीविकोपार्जन नहुनु। यद्यपि पत्रकारितामा चुनौती, विसङ्गति, विकृति फैलिँदै गए पनि सत्य, तथ्य, निष्पक्ष, सन्तुलन, सामाजिक दायित्व तथा पत्रकारिताका न्यूनतम मापदण्ड एवं पेसागत आचार संहिता प्रतिबद्ध भएर पालना गर्दै अबको समयमा पत्रकारहरूले पैरवी पत्रकारितालाई ध्यान दिनुपर्दछ। म एउटा समाजप्रति पूर्ण दायित्व बोकेको व्यक्ति हुँ भन्ने हेक्का राखेर निष्पक्ष र स्वाभिमानी बनेर समाज परिवर्तनका लागि संवाहक बन्नु जरुरी छ। के पत्रकारिताको दायित्व छैन र? छ नि, अवश्य छ। पत्रकारहरूको दायित्वमा निम्न कुराहरू छन्, विशेष गरी हामीले ध्यान दिनुपर्ने पत्रकार बन्धुहरूको लागि। सञ्चार आवाजविहीनहरूको आवाज भएकोले अबको यात्रामा सञ्चारकर्मीहरूले जिम्मेवारी जवाफदेहिताप्रति वफादार भएर निम्न कुराहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सके मात्र पत्रकारको दायित्व पूरा हुन सक्छ। राजनैतिक संलग्नता र पक्षधर बिर्सिएर सधैँ सत्यको खोजी गर्नुपर्दछ। समाज परिवर्तनमा मेरो दायित्व छ भन्ने कुरा सधैँ हेक्का राख्नुपर्छ, अर्थात् समाजप्रतिको दायित्व निर्वाह गर्नुपर्छ। कुरा सबैको सुन्ने, आफ्नो विवेकले सही प्रयोग गर्नुपर्छ। सामाजिक सवालमा निष्पक्ष भूमिका निर्वाह गरेर ठोस निकासका लागि पहल कदमी गर्नुपर्छ। पेसागत इमान्दारिता र आदर्श स्थापित गर्न सक्नुपर्छ। विसङ्गति विकृतिप्रति खबरदारी गर्नुपर्छ। स्पष्ट विचारसहित सही अभिव्यक्तिको सञ्चार गर्न सक्नुपर्छ। आवाजविहीनहरूको आवाज बुलन्द गर्न तत्काल विषयमा सञ्चारकर्मीहरूले आगामी दिन खरो रूपमा कलम नचलाई हुँदैन। नेपालको शान्ति प्रक्रिया कतै बाटोमा अल्मलिएको छ। शान्ति स्थापनामा सहमत जनाएका जिम्मेवार दलहरू निष्क्रिय भएका छन्। उनीहरूको धारणा र गतिविधिलाई उजागर गर्दै दायित्वबोध गराउनु मिडियाको कर्तव्य हो। जनताले 601 जना सिंहदरबार पठाएका छन्। देश निर्माणमा पटक्कै उनीहरूको चासो देखाएका छैनन्। उनीहरूलाई आफ्नो दायित्व के हो भनेर खबरदारी गर्नु पनि मिडियाको धर्म हुन आउँछ। उनीहरूलाई जिम्मेवार बन्न मिडियाले भूमिका निर्वाह गर्नुपर्छ। यो विषयलाई त सञ्चारकर्मी र सञ्चार गृहले अभियानकै रूपमा लानु जरुरी छ। पार्टीका जिम्मेवार नेताहरू साझा एजेन्डालाई व्यवस्था गर्दै व्यक्तिगत स्वार्थमा राजनीति गरिरहेका छन्। 12 बुँदे दिल्ली सम्झौतादेखि इतिहास खोतलेर आजसम्मका सहमति र सम्झौता किन पालना हुँदैनन् भनेर स्मरण गराउनु पर्ने काम पनि मिडियाकै काममा छ। राष्ट्रहित, सहमति, सहकार्य, सार्वभौमिकता जस्ता साझा सवालबारे सरकारवालाको दायित्व बोध गराउनु पनि मिडियाको कर्तव्य हो। विदेशी हस्तक्षेप, सीमा अतिक्रमण, वैदेशिक ठगी लगायत राष्ट्रिय सरोकारका विषयमा सञ्चारकर्मीले खरो रूपमा अबको दिनमा कलम चलाउनुपर्छ। दललाई राष्ट्र र जनताका साझा मुद्दाहरूप्रति जवाफदेही बनाउँदै अन्य मुलुकहरूको सवालमा एक खाले मत तथा सोचको विकास गराउन प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ। दलहरूको स्वार्थ र हटका कारण 2062-63 को जनआन्दोलनको बलमा स्थापना भएको गणतन्त्र गम्भीर सङ्कटमा पर्दैछ भन्ने कुरा समेत दलका नेताहरूलाई बुझाउनु सञ्चारकर्मीले अब ढिलो गर्नु हुँदैन। माथिका यावत कुराहरूलाई पुरा गर्न महत्त्वपूर्ण दायित्व निर्वाह गर्न सके मात्र पत्रकारले वाचडगको भूमिका निर्वाह गरेको ठहर्नेछ। बढ्दो चुनौतीलाई सामना गर्दै आगामी दिनमा सामाजिक, आर्थिक, राजनीतिक सवालमा लागि उत्तरदायी भूमिका निर्वाह गर्न सके मात्र सार्थक पत्रकारिता गरेको ठहर्नेछ। आजलाई यति नै दर्शकवृन्दहरू, हामी अर्को एपिसोड लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हस्त धन्यवाद। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु।